हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
14औं अध्यायमा हामीले किरातेश्वर स्वरूपको वर्णन हामीले श्रवण गर्यौं भने 15 अध्यायमा अब कथा श्रवण, 15 अध्यायको कथा श्रवण।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कहाँ उपरान्त एक दिन पार्वतीले भुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन। महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। पार्वतीले महादेव छेउ द्वारमा बसेको को थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको शिर छेदन गरेर आए। महादेवले भने, पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने अति करुणा गरी पुत्र भावले शोक गर्न लागे। त्योदेखि महादेवले, हे पार्वती, मैले चाल पाइन, त्यसो गरे जियाइदिन्छु, शोक नगरे भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो खोला पर्छ त्यसलाई शिर छेदन गरी ल्याऊ भनी अराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हौ भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि कहाँ एउटा हात्ती फेला पर्यो। श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका भित्रोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जे राखिदिए र हामीले त यही पायौं भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडिदिए। त्यस मूर्तिको नाम गणेश नाम रही पार्वतीको पुत्र भइरहे। त्यहाँ उपरान्त महादेव पार्वतीसित मात्र भोलि भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसरी चल्छ होला, रक्षा हुन्छ होला, तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यदि इन्द्रले भनेको सुनि अग्निले हौस् भनी कैलाश पर्वतमा भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई ताल छिराउने पलबाट भित्र पछि भिक्षुकहरू भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गएर यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भई भन्न लागे, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नाश गर्न योग्य छैन, नजानेर आए, केही दिउँ जाओस् भने तब महादेवले आफ्ना हातमा वीर्य लिएर लो भिक्षा ला भनेर दिए। अनि त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आएर महादेवले वीर्य निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशकले वनमा उकालेर आए। त्यो वीर्य आगो बल्दा नै बलिरहेको थियो र सप्त ऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले यो आगो बाली गएछ भनेर तापौँ भनेर गए। एउटीले चाहिँ अर्काको आगो बलेको आगो ताप्नु छैन भनेर गए र छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसको गर्भ रह्यो भनी सोध्दा ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरूले क्रोधित भई शाप दिए। तब त्यो ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगली आकाशमा गई सत कृतिका भई टाढा रहे। त्यस वीर्यदेखि सत वक्र कुमार उत्पत्ति भई गङ्गापुत्रका रूपमा रहेर श्री महादेव छेउ रहेर तापछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गएको सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि आउला त्यसलाई वरदान दिउँला। यदि महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवारी भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त व्याकुल गरी आफ्ना वाहनलाई मुसो छेउ गएर भने। चिन्ताले व्याकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, यस्तो किन हो, यस्तो हुनुभएको भनेर सोध्यो। तब गणेशले भने, सुमेरु पर्वत जाऊ, सुमेरु परिक्रमा गरी आओ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गर्न आउँछु भनी कुमार गएको वृत्तान्त कहे। तब कसो गरौँ त, त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सकिन, के गरौँ भनेर यस्तो गणेशको वचन सुनि मुसो भन्छन्, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा छेउजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुर हो, सम्पूर्ण देवता पनि हजुर हो भने तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु सुमेरु भनेका यी तिनै हुन्। यति गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो हो भने। महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गए अञ्जली बाँधेर हेरे, पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लिऊ। स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेन र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्छन्, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाको नङ काटी स्नान गरी शुचि भई एक व्रत रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागि महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन अष्टसय रोटी, अष्टतर सय पाना, अष्टतर सय टुक्रा सुपारी, अष्टतर जाएका फुल, धूप, दीप, नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरतीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीका पूजा गर्न लागि सम्पूर्ण पूजा गरिसके। अर्घ दिए, स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन् र कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ। र यदि कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्गमा मर्त्यमा पातालमा तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्ध नहोस् भनी वरदान दिए। यदि कुमारले आज्ञा गरेको सुनि अगस्त मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा हो। त्यति कुमारको आग वचन सुनि कुमारजी आज्ञा गर्दछन्, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुष्प्रभा नाम भएको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुभा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनिवर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुभा छ, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध प्रभा नाम तीर्थका सिंहानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यो पेची मुनि को वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गरेर ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भए। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई जित्न नसकुन्, कसै जसले मेरो शिर वेदना गराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनेर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिएर ब्रह्मास्त्र समेत दिएर तब ब्रह्मा ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर नमानी सकल दैत्यका साथमा लिई युद्ध गर्न अमरावती गएर तारकासुरले कोटी कोटी दैत्यका साथ लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुन देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रो सेना दैत्य कोट्यौको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भन्ने बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्य विरुद्ध फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्ष महायुद्ध घोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रले समेत सकल देवता हार मानी कहाँदेखि भागी आफ्नो गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहे।
इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडो तपस्या गर्दा ब्रह्म प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सकेका छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको चरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेका थिए। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताहरू राजा इन्द्रले धेरै समयसम्म त्यहीँ लुकाइराखे। तब इन्द्रले 33 कोटी देवताहरूलाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिए हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार र दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिउन्। महादेव छेउ गए बिन्ती गरे भनी 33 कोटी देवताहरू समेत भए। महादेव छेउ गएर जगदीश्वर पापिष्ट तारकासुर दैत्यले अमरावती लिए हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिलान्। सम्पूर्ण देवता यक्ष गन्धर्वहरूले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि जाउँला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रसन्न गण समेत भई कुमार जी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो बाण मुसो छेउ गएर भने, हेर मलाई वरदान दिएको आज अन्यथा भयो। यो ती गणेशले भनेको सुनि मुसो भन्छन्, हे गणनाथ, अन्याय गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको साँधो काटी आएर त्यो देखि इन्द्रादि देवताहरूले विघ्न भए, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यो, गणेशलाई पनि लैजाऊ। यदि महादेवको आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गएर देवताहरूको दैत्यको परस्पर युद्ध भए। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजनपछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजनपछि हटाए। तब तारकासुर क्रोधी भई खड्ग प्रहार गरे। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म थिची तारकासुरको घिच्रो ताकि चन्द्र बाण प्रहार गरे। चन्द्र बाण गएर दिनको सूर्य अस्ताए रातमा तारा नउदाउँदा यस्ता बेलामा तारकासुरको शिर छेदन गरियो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भेद गर्न नपाई बिचैमा समाप्ति लिएर गिड भुइँमा पर्यो र तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अग्निलाई समेत कैलाश पर्वतमा गएर इन्द्र आदि बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आएर अब आज्ञा भए अमरावती जाँदा हुँ भनी बिन्ती गर्दा महादेव तिम्रो राज्य अटल होस् भनी बिदा गरेर इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवताका साथ अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा तारकासुर दैत्य वधौ नाम पञ्चोदश अध्याय समाप्त।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डितकरा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।